Hello guys, welcome back my YouTube channel. आज भने फेरि म अर्को नयाँ कुकिङ भिडियो लिएर आएको छु साथीहरू। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज भने म पनिर चिल्ली बनाउन गइरहेको छु साथीहरू। तपाईहरुले फुल भिडियो वाच गरेर मलाई साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु साथीहरू। साथीहरू, अब भने म फटाफट पनिर चिल्लीको लागि ब्याटर बनाउन गइरहेको छु। सर्वप्रथम पहिला मैले एउटा बल लिएँ। बलमा चाहिँ मैले थोरै मैदा हालेको छु साथीहरू। ब्याटर बनाउनको लागि मैले मैदा हाल्दैछु। त्यसपछि मैले अलिकति त्यसैमा कर्नफ्लावर पनि एड गरेको छु, हल्का क्रन्ची पनि होस् भनेर। कर्नफ्लावर हाल्यो भने अलिक टाइट पनि गर्छ कर्नफ्लावरले। त्यसपछि मैले एउटा अन्डा फुटालेर हाल्दैछु साथीहरू। अन्डा पनि हाल्नुपर्छ, मिसाउनु पर्छ। अब भने म त्यसै गरी नुन हाल्दैछु।
लाइट।
त्यसपछि भने म ब्ल्याक पेपर पनि हाल्दैछु। यति हालेर चाहिँ म हल्का मोल्छु अनि एकछिनपछि मैले अदुवा लसुनको पेस्ट पनि हाल्छु है साथीहरू।
लाइट
हल्का मैले टेस्टिङ पाउडर पनि हालेको छु। अब भने म हल्का मोल्छु हातले। यसको गिर्खा गिर्खा चाहिँ राम्रोसँग जानुपर्छ, ब्याटर चाहिँ राम्रोसँग बनाउनु पर्छ है साथीहरू। थोरै मैले पानी पनि एड गरिरहेको छु, हल्का, धेरै चाहिँ होइन। यसरी राम्रोसँग म्यारिनेट गरे जस्तो पुरा राम्रोसँग मोल्नुपर्छ ब्याटर। यो पनिरको लागि ब्याटर बन्दैछ। हल्का मैदा पनि थप्न पर्छ जस्तो लागिरहेको छ, मैले थपेको पनि छु। त्यसपछि मैले अदुवा लसुनको पेस्ट हालेको छु साथीहरू। अब भने ब्याटर रेडी भइसकेको छ। म चाहिँ पनिर 200 ग्राम पनिर हो यो। अब यसलाई चाहिँ म काट्छु। पहिलो सुरु म पनिरको प्याकेट काट्छु, त्यसपछि प्याकेटबाट म निकाल्छु। यो पनिर चाहिँ राम्रोसँग हल्का डायमन्ड सेपमा चाहिँ काट्नुपर्छ है साथीहरू। डायमन्ड सेपमा काट्दा चाहिँ राम्रो देखिन्छ। यसै गरी मैले एउटा एउटा पनिरलाई, त्यो लामो लामो भएको पनिरलाई डायमन्ड सेपमा काट्दैछु। यो चाहिँ ठ्याक्कै इट्टा आकारको जस्तो हुन्छ कि। एउटा भएकोलाई चाहिँ मैले क्युब कटमा काटेको छु साथीहरू। अब भने म अघि ब्याटर बनाएको उमा चाहिँ यो पनिर म्यारिनेट गर्छु। राम्रोसँग म्यारिनेट गर्नुपर्छ, कोट राम्रोसँग हुनुपर्छ, त्यसपछि राम्रो हुन्छ हाम्रो। अब भने म तेल तातिसकेको छ।
ऊपर उठ्दैन होला,
यसै गरी ब्याटरमा भएको पनिर म चाहिँ एउटा एउटा हाल्छु साथीहरू। एकैपल्ट हाल्यो भने सबै टाँसिन सम्भावना चाहिँ धेरै हुन्छ। ग्यासको हाई मिडियम फ्लेममा छ, धेरै फुल हाई पनि गर्नुहुन्न, लो पनि गर्नुहुन्न, ठिक्कको मिडियममा हाल्नुपर्छ। बिस्तारै बिस्तारै हाल्नुपर्छ साथीहरू। पहिला पहिला चाहिँ मेरो भिडियोहरू ठ्याक्कै 5-6 मिनटमा सकिन्थ्यो। मैले चाहिँ अब लामो बनाउँथिनँ, त्यही भएर अहिले चाहिँ फुल भिडियो गरिराखेको छु। बिस्तारै भए पनि फ्राई जति हुन्छ त्यति नै मैले भिडियोमा चाहिँ देखाइरहेको छु।
फ्राई गर्न जति टाइम लाग्छ त्यति नै मैले त्यति नै टाइम गरी भिडियो गरेको छु साथीहरू। अब भने बिस्तारै चलाउनु पर्छ। टाँसेको त छैन, राम्रै भएको छ। फुल उमा पनि हाल्न हुन्न है साथीहरू, ग्यास चाहिँ फुल बाल्न हुन्न, ठिक्कको गऱ्यो भने राम्रोसँग पाक्छ। फ्राई राम्रोसँग भइरहेको छ हाम्रो पनिर। बेला बेलामा बिस्तारै चाहिँ चलाउनु पर्छ है साथीहरू, नत्र भने एकपट्टि पाक्छ एकपट्टि पाक्दैन। यसरी फ्राई गर्दा चाहिँ बेला बेलामा चलाइराख्नुपर्छ। यो चाहिँ गोल्डन ब्राउन नहुन्जेलसम्म चाहिँ फ्राई गरिराख्नुपर्छ साथीहरू। अब भने हाम्रो लगभग लगभग हल्का गोल्डन ब्राउन हुँदैछ। अब एकछिनमा चाहिँ राम्रो प्रपर रूपमा पाक्छ।
एकपल्ट बढी एकपल्ट
हेर्नुहोस् साथीहरू।
कति अर्डर आयो? कति अर्डर महेन्द्र
अब भने हाम्रो पनिर प्रपर रूपमा गोल्डन ब्राउन भइसकेको छ साथीहरू, तपाईहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हल्का ग्यासको फायर गरेको छु मैले। हेर्नुहोस् साथीहरू, गोल्डन ब्राउन कति दामी भएको छ। यत्तिकै फ्राई गर्दा हेर्दै खाउँ खाउँ जस्तो लागिसक्यो। राम्रोसँग पाकेको छ। गोल्डन ब्राउन हेर्दै हेर्दै लाइट कलरको चाहिँ हुनुपर्छ है साथीहरू। अब भने चिल्ली बनाउनको लागि म प्यान राख्छु। प्यानमा तेल हालेको छु साथीहरू। हामीले चाहिँ प्राय यही सानो प्यानमा बनाउने गर्छौँ। अर्को ठुलोमा चाहिँ लास्टै ठुलो हुन्छ कि। चिल्लीको लागि चाहिँ भेज हामीले पहिले काटेर राखेको थियौँ साथीहरू।
उल्टा तल
Onion, capsicum, tomato, green chilli र गार्लिक चप काटिसकेको थियौँ। सुरुमा चाहिँ गार्लिक हामीले हाल्नुपर्छ, त्यसपछि जिन्जर, त्यसै गरी भएको यो ग्रिन चिल्ली, अनि त्यसपछि ओनियन र क्याप्सिकम पनि हाल्नुपर्छ। सानो आगोमा चलाउनुपर्छ है साथीहरू, सानो, धेरै पकाउन पनि हुन्न, हल्का खाँदाखेरि चाहिँ क्रिक क्रिक हुन पर्यो के, टक क्रम क्रम जतिको हुन पर्यो, धेरै पाकेको पनि हुनु भएन नि त। अब भने यसमा हल्का सल्ट, ब्ल्याक पेपर, हल्का टेस्टिङ हाल्ने हो, हल्का सोते गर्नुपर्छ, फ्यात्त पाकेको पनि हुनु भएन। त्यसै गरी मैले नुन पनि हालिदिएको छु साथीहरू। त्यसपछि ब्ल्याक पेपर हाल्नुपर्छ अनि हल्का टेस्टिङ पाउडर पनि टेस्टको लागि। हुन त हामीले टेस्टिङ युज गर्न हुँदैन भनेर भनेको छ, त्यही पनि अब हाल्छौँ अलिअलि भए पनि, किनकि टेस्टिङले हाम्रो हड्डीहरू खियाउने गर्छ। अब भने फ्राई गरेको पनिर प्यानमा हाल्छौँ हामी। त्यसै गरी हल्का नुन पनि हाल्यौँ। नुन चाहिँ थोरै हाल्नुपर्छ है साथीहरू, ध्यान चाहिँ दिनुपर्छ, नुन चाहिँ थोरै हाल्नुपर्छ, किनकि ब्याटरमा पनि नुन छ, फ्राई गर्दा पनि पहिले नुन हालिसकेको थियौँ, अनि त्यो भेज हाल्दाखेरि पनि नुन हालिसकेको थियौँ। हामीले केचप हाल्दा पनि केचप पनि नुनिलो नै हुन्छ प्राय, त्यही भएर ख्याल गर्नुपर्छ है।
त्यसै गरी मैले सोया सस र भिनेगर पनि हालेको छु। हल्का मैले केचप पनि हाल्दैछु। हेर्दै खाउँ खाउँ भइसक्यो अहिले नै। यसै गरी अब म सोते गर्छु साथीहरू। टमाटर काटेर राखेको टमाटर चाहिँ हामीले जे बनाउँदा पनि लास्टमा हाल्नुपर्छ है साथीहरू। टमाटर किनकि काँचै खाने हो नि त, प्राय लास्टमै हाल्छ टमाटरहरू स्न्याक्सहरूमा बनाउँदाखेरि। मैले टमाटर पनि लास्टमा हालेँ। हल्का टमाटरलाई चाहिँ हल्का नुन चाहिँ हाल्नुपर्छ है। हाम्रो रेडी भइसकेको छ साथीहरू पनिर चिल्ली। तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? यदि राम्रो लागेको छ भने मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। कमेन्ट चाहिँ गर्नुहोस् होला है साथीहरू, कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ। फुल भिडियो हेरिदिनु होला। मैले पनि हजुरहरूको फुल भिडियो हेरिरहेको हुन्छु। यसै गरी तपाईहरुको साथ सपोर्ट चाहिएको छ मलाई साथीहरू। हेर्दै पनिर चिल्ली खाउँ खाउँ जस्तो लागेको छैन त साथीहरू, ल भन्नुहोस् त।